म विश्वकै बेस्ट मान्छे हुन्छु। म बेस्ट मान्छेसँगै लडेर बेस्ट हुने हो, मैले प्रतिज्ञा गरेँ। मेरो आधा ज्यान नभएर के भयो, मसँग आँट छ, विश्वास छ र लक्ष्य पनि छ। सुरुमा मैले मेरो फोटो अनि भिडियोहरू इन्स्टाग्राममा पोस्ट गर्थेँ। मलाई दर्शकले अझै बढी हौसला र प्रोत्साहन गर्नुभयो। म मेरो हातको मद्दतले 20 यार्ड्स 2 देखि 3 मिनटमा हिँड्थेँ। पछि अझै प्र्याक्टिस गर्दै जाँदा मैले अथाह मेहनत गरेर यो सफलता भेटेको हुँ। यो मेरो लक्ष्य थियो र मलाई विश्वास पनि थियो कि म यो स्टेजमा पुग्छु भनेर। त्यति मात्र होइन, मैले दर्शकको माया पनि पाएँ। सबैभन्दा ठुलो कुरा त मलाई तैँले वर्ल्ड रेकर्ड कायम गर्न सक्छस् भन्ने शब्दले साह्रै प्रोत्साहन मिलेको हो। मलाई वर्ल्ड रेकर्ड होल्डरले पनि थप हौसला र प्रोत्साहन गर्नुभएको थियो। यो सफलता मेरो मेहनत र मलाई हौसला दिनेहरूको प्रतिफल हो मलाई लाग्छ। मेरो दृढ मेहनत र सङ्कल्पले सायद म पहिलेभन्दा पछिल्ला स्टेजहरूमा अझै छिटो दौडिने र अझै बढी मेहनत गर्न सक्ने भएको थिएँ। त्यसकारण पछिल्ला स्टेजहरूमा अझै मेरो दौडको गति वृद्धि भएर आयो। अन्तत म 4.78 सेकेन्डमा 20 मिटर दौडिन सफल भएँ र मैले गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएँ। अहिलेसम्म कोही पनि म जति दुईटा हातले टेकेर छिटो दौडिन सक्ने अर्को व्यक्ति नै छैन। सायद मलाई लाग्छ अब आउने पनि हातले टेकेर म जति छिटो दौडिन नसक्ला। यो मेरो मात्र जित होइन, यो मेरो समाज र मेरो सम्पूर्ण राष्ट्रको जित हो। म जन्मजात नै यस्तै हो। मलाई क्याजुअल रिग्रेसन सिन्ड्रोम भन्ने रोग लागेको थियो। यो निकै नहुलो रोग पनि हो। यो नहुलो मात्र होइन, डरलाग्दो र खतरनाक रोग पनि हो। मलाई एकदमै प्रिय आमा किम्बर्ली हकिन्सले एडप्ट गर्नुभएको हो। उहाँको एडप्सनभन्दा पहिले मेरो अवस्था निकै नाजुक र गम्भीर थियो। उहाँलाई पनि छोराको रहर र मेरो पनि भाग्य, जसले हामी दुईको भेट गरायो। उहाँको एडप्सन नै सायद मेरो जिन्दगीको पहिलो सफलता र खुसीको क्षण थियो मलाई लाग्छ। जति उमेर बढ्दै गयो त्यति म पनि बलियो हुँदै गएँ, तर मेरो बाल्यकाल भने निकै दुःखद र पीडादायक रहेको थियो। मलाई कहिले खाना नदिने, कहिले लकरमा थुन्ने, घृणा गर्ने र मलाई विभिन्न तथानामका गाली व्यवहार पनि गरिन्थ्यो। तर मेरो आमाको साथ मैले भगवान पाएँ। मेरो आमाको साथपछि मलाई यो आँट र जोस बढेर आएको हो। मात्र तिनीहरूको कारण हो आज यो मेरो सफलताको लागि। यद्यपि मैले धेरै म्याचहरू हारे पनि मेरो आत्मबल भने कहिले पनि हारेन। म धन्यवाद दिन चाहन्छु तिनीहरूलाई जसले मलाई घृणा गरे, तथानामका गाली गरे र अपाङ्ग भनेर हेला पनि गरे। पछि पछि म राज्यकै बेस्ट रेस्लर हुँदै गएँ, तर सुरु सुरुमा म धेरै म्याचहरू चाहिँ हार्थेँ। अन्तमा म 2024को ओलम्पिक रेस्लिङ र व्हिलचेयर रेसिङ जित्ने अमेरिकाको पहिलो व्यक्ति बन्नेछु। मेरो दृढ सङ्कल्प छ।